स्टिल हुन्छ कि भनेर भित्रसम्म पनि हेर्दै गएँ।
मान्दैन, मान्दैन।
सोच्नुहोस् त, प्रमोदलाई ब्लक गरेर आफ्नोमा लगेपछि प्रमोदकै सल्लाहमा फालिए धर्मेन्द्र। यो काहाँको न्याय भन्दै दर्शक आक्रोशित। उता धर्मेन्द्र रुँदै आँसु पुछ्दै। कोचले आफ्नै भर्खर रिलिज भएको गीत आफ्नै टिमका दुई ट्यालेन्टलाई दिन्छन्। यो निर्णय लिँदा उनको मुटु नै चिरिन्छ। यो हो the voice of Nepal season 7 को सबैभन्दा इमोसनल ब्याटल टिम खेमको।
धर्मेन्द्रले स्टिल हुन्छ कि भनेर भित्रसम्म पनि हेर्दै गएका।
दुई लोक गायक जसले ब्लाइन्ड अडिसनमा चार चेयर टर्न गरिएको थियो। गीत पर्यो कोच खेमको आफ्नै नयाँ सुपरहिट धागो यही छ चङ्गा जहाँ। तर सबैभन्दा ठुला कुरा, खेमले भने दुवै मेरो अत्यन्त प्रिय, निर्णय गाह्रो छ, मुटु निचोरियो। यो भिडियोमा म तपाईँलाई पुरा ब्याक स्टेज सरप्राइज, रिहर्सलको फन्नी र इमोसनल मोमेन्ट्स, पर्फर्मेन्सको म्युजिकल ब्रेकडाउन र कोचेसको हार्ट टचिङ कमेन्ट्स र अन्त्यमा खेमको मुटु निचोरिने निर्णय सेयर गर्नेछु। अन्त्यमा बताउँछु किन खेमले दिनेशलाई चुने र धर्मेन्द्रको विदाईले किन सबैले रुवायो। तपाईँलाई लाग्छ दिनेश कि धर्मेन्द्र जित्नु पर्थ्यो? कमेन्टमा भन्नुहोस्। लोकका दुई बादशाह, पूर्व र पश्चिमको स्वाद। दिनेश कार्की काठमाडौँमा बस्ने तर पूर्वेली लोकको जादु। ब्लाइन्ड अडिसनमा वारी त्वालो पारी त्वालो गाएर चार चेयर टर्न गरिएको थियो। धर्मेन्द्र सुनार बाजुराबाट सिजन 3मा आएका थिए। उनी नकआउट राउन्डसम्म पुगिएको थियो। ब्लाइन्ड अडिसनमा गाउँको वचन साउको ऋण तिर्नु छ नि गाएर चार चेयर टर्न गरे। खेमले प्रमोदलाई ब्लक गरेर धर्मेन्द्रलाई लिएका थिए। दुवै ट्यालेन्ट कोच खेमको अत्यन्त प्रिय, दुवै अनुशासित, दुवैमा कलाकारको छुट्टै गुण। खेमले भनिएका थिए यी दुवैलाई माया लाग्छ, जोडी बब्बाल छ। यो ब्याटल पहिलादेखि नै इमोसनल हुने त निश्चित नै थियो।
दुवैजना ट्यालेन्ट रेडी हो त?
Ready sir.
Coach ready हो?
Ready, ready.
Audience ready?
कोचको आफ्नै नयाँ गीत, सरप्राइज र च्यालेन्ज। गीत थियो खेमको भर्खर रिलिज भएको धागो यही छ चङ्गा जहाँ। खेमले यो गीत आफ्नै लागि कम्पोज गरिएका थिए, तर ब्याटल्समा यी दुवैलाई दिए। दिनेश सरप्राइज भयो, भर्खर सुनेको गीत, डर लाग्यो। धर्मेन्द्र भन्छन्, अपोनेन्ट यति राम्रो तर च्यालेन्ज एक्सेप्ट। रिहर्सलको लागि खेमले गलबन्दी दिएर जोडी बब्बाल भनेको, दुवै हाँसिएको थियो। दिनेशले आफ्नै स्टाइलमा इम्प्रोभाइजेसन गरे। धर्मेन्द्रले कौडा लय समाते। खेमलाई मजा आयो। खेमले भने यो गीत अप्ठ्यारो छ तर दुवैले मजाले निभाए।
कस्तो मिठो। अनि यो पनि राम्रो छ। तपाईँको आफ्नै प्याटर्न राम्रो सुन्ने हो होइन, धर्मेन्द्रको आफ्नै, तपाईँको आफ्नै।
लोक र आधुनिकको पर्फेक्ट मिश्रण, स्टेज गुन्जियो। सुरुको धागो यही चङ्गा छ जहाँको मिठो लय, तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन को दुवैको हाई नोट कमाल। दिनेश आधुनिक भेरिएसन र धर्मेन्द्रको शुद्ध पश्चिमी कौडा टच। दिनेशले आफ्नैपन मिसाएर इम्प्रोभाइजेसन गरे। धर्मेन्द्रले खिट्काहरू मजाले ल्याए। दर्शकहरू ताली बजाउँदै वाह भन्दै थिए। स्टेज नै गुन्जियो। यो नयाँ गीत ब्याटल्समा पहिलो पटक दुवैले यसलाई आफ्नै बनाए।
छोडी जान त पटक्कै मन मान्दैन।
कोचहरूको प्रशंसा र इमोसनल सस्पेन्स हेर्नुहोस्। मेलिना भन्छन् दुवैको आवाज उस्तै उस्तै बराबर लाग्यो। प्रमोद भन्छन् धर्मेन्द्रको इम्प्रुभ भएको छ, दिनेशको भोइस टेक्स्चर यति मिठो। खेमको फुल इमोसनल स्पिच यस्तो थियो। दुवैप्रति फेरि उठेर सम्मान, दुवै प्यारो, दुवैको सपना छ, दुईटै हातमा लड्डु छैन, मुटु निचोरियो। यो स्पिचले दर्शकहरूलाई पनि इमोसनल बनायो।
कस्तो राम्रो क्या, लोकमा तपाईँले आधुनिकता पनि मिसाएर लोक आधुनिक बनाउनु भएको रहेछ, होइन?
विनर भए दिनेश। आधुनिक टच, भेरिएसन र इम्प्रोभाइजेसनले जित्यो। धर्मेन्द्रको भावुक विदाई। सिजन 3 देखि यो सिजनसम्म हार मान्दिन, फेरि आउँछु। खेमले भने यो ब्याटल मैले जीवन्त सम्झिरहनेछु। यो ब्याटलले सिकाउँछ सङ्घर्ष कहिले अन्त्य हुँदैन।
Congratulations, Dinesh!
उता दर्शक भने अन्याय भयो भन्दै उफ्रिरहेको छ भने धेरैले तिम्रो आवाज सबैमाझ पुगिसकेको छ, नगएको भए पनि हुन्थ्यो, ठिकै छ, सानो मन नगर्नु, यस्तै यस्तै। अनि डिसिजनको समयमा कोच प्रमोदको सल्लाह लिएका थिए, कानमा सुटुक्क। पछि दिनेश अघि लाने र धर्मेन्द्र घर पठाउने निर्णय भएपछि प्रमोदकै कुरा सुनेर फालिएको भनी प्रतिक्रियाहरू कमेन्ट बक्समा यतिखेर हामीले देख्न पाएका छौँ। दुवैमा जुन लगे पनि अन्याय नहुने थियो, सायद नयाँ स्वरलाई मौका दिने हिसाबले निर्णय लिएका होलान्। हामी सबैले स्वीकार्नुपर्छ। यो पहिलो ब्याटल सिजनकै सबैभन्दा इमोसनल रह्यो। कोचको आफ्नै गीत, दुई प्रिय ट्यालेन्ट, मुटु निचोड्ने निर्णय। तपाईँलाई के लाग्छ, कोचले दिनेश छान्नु सही थियो कि धर्मेन्द्रलाई स्टिल गर्नुपर्ने थियो? कमेन्टमा भन्नुहोस्। लाइक गरेर सब्सक्राइब गरेर बेल आइकन थिच्न भने नबिर्सनुहोस्। अर्को ब्याटल रिभ्यू चाँडै आउँदैछ।
मान्दैन